सदगुरु महाराज की, श्री बाजू महारानी की, महाराज छत्रसाल की, श्री लालदास महाराज की, श्रीमद बीतक साहेब की, तीनों पुरी धाम की, गुरुजी श्री सर्वमंगलदास महाराज की, मंगल धाम की, श्री कृष्ण प्रणामी धर्म की जय। यह खेल देखने की इच्छा उपजाए दोए, अक्षर और शयन को आदि अनादि फल कयो सोए, आदि अनादि फल कयो सोए। यह खेल देखने की मोहग्रस्त भवसागरमा रुमलिरहेका हामी अज्ञानी आत्माहरूलाई दिव्य परमधामको दिव्य ज्ञान, अखण्ड ज्ञानको माध्यमद्वारा हामी संसारमा भट्किरहेका आत्माहरूलाई दिव्य परमधामको मार्गतर्फ हाम्रो चित्तवृत्तिलाई केन्द्रित गराउनको निम्ति विभिन्न समयमा विभिन्न माध्यमद्वारा प्रेरणाको स्रोत बनी हामीलाई मार्ग निर्देशन गराउँदै आउनुहुने आत्माको एकमात्र आधार स्वरूप श्री गुरुजीको चरणारविन्दलाई नमन गर्दै गर्दै र आज तेस्रो दिवस श्रीमद् बीतक चर्चालाई रसास्वादन गर्नको निम्ति टाढा नजदिकबाट आफ्नो अमूल्य समयलाई चर्चा रसास्वादन गरेर आफ्नो जीवनलाई धन्य धन्य बनाउनको निम्ति पाल्नुहुने सम्पूर्ण सत प्रेम सुन्दर साथी आउनुहोस्। आजको विषयवस्तुभित्र प्रवेश गर्नु पूर्व हाम्रो दिल दिमागलाई, हाम्रो चित्तवृत्तिलाई राज्य महाराजको चरण शरणमा एकत्रित गर्नको लागि परमात्मासँग हामीले प्रार्थना गरौँ, शक्ति मागौँ कि हे धनी, अब केही क्षण मोहग्रस्त संसारमा रहेर पनि केही क्षण हजुरको गुणानुवादलाई श्रवण गर्ने यो शक्ति, यो क्षमता, यो ताकत हजुरको कृपा मार्फत हामी सम्पूर्ण सुन्दर साथीहरूलाई प्राप्त होस्। यही भावनालाई हृदयमा राख्दै राख्दै आउनुहोस्, हामी सबैजना राज्य महाराजलाई प्रार्थना गरौँ। बोलो श्री प्राणनाथ प्यारे की जय। धनी मेरे तुम हो, मेरे स्वामी तुम हो, धनी मेरे तुम हो, मेरे स्वामी तुम हो, तारे तन के उजियारे मेरे स्वामी हो तुम, तारे तन के उजियारे मेरे स्वामी हो तुम, धनी मेरे।
हिजोको प्रसङ्गमा श्रवण गरेका थियौँ कि पुरा बीतक साहेबलाई हामीले 14वटा सूत्रमा विभाजन गरेर ती 14वटा सूत्रमा कहाँ कहाँ कुन कुन प्रसङ्गहरू आउँदो रहेछ यो प्रसङ्गलाई श्रवण गर्यौँ। साथै यो सृष्टि उत्पत्ति हुनुभन्दा अगाडि, यो स्वप्निक ब्रह्माण्डको सुरुवात हुनुभन्दा अगाडि के थियो, यो महाकारणको प्रसङ्गलाई हामीले हिजोको दिनमा श्रवण गरेको थियौँ भने अब आजको हाम्रो विशेष प्रसङ्ग रहेको छ कि यो नश्वर ब्रह्माण्डको, यो स्वप्निक ब्रह्माण्डको उत्पत्ति गर्नेवाला को हुनुहुन्छ, कसको लागि यो ब्रह्माण्डको उत्पत्ति भएको छ, किन भएको छ। र आज विशेष गरेर श्री कृष्ण प्रणामी धर्मको जुन सिद्धान्त छ कृष्णको त्रिधा भेद, यो प्रसङ्गलाई हामी केही क्षण चर्चाको माध्यमद्वारा श्रवण गर्नेछौँ। त्यो महामती लालदासजी महाराजजीले हामीलाई महाकारणको प्रसङ्ग अन्तर्गत हामीलाई अवगत गराउँदै हुनुहुन्थ्यो कि यह खेल देख्न के इच्छा उपजाए दोए। यह खेल यानि कि यो नश्वर ब्रह्माण्ड, जुन ब्रह्माण्डलाई धर्मशास्त्रले स्वप्निक ब्रह्माण्ड भनेर भनेको छ, त यो स्वप्निक ब्रह्माण्ड उत्पत्ति गर्नुको पछाडि कार्यकारण महाकारण कहाँनिर रहेछ सुन्दर साथजी भन्दाखेरि दिव्य परम धाममा, त्यो प्रेमको भूमिमा, जसलाई महामती प्राणनाथजीले भन्नुभएको छ मूल मिलावाको बैठक। त्यो बैठकको भित्र जुन समयमा सखीहरू बीचमा अनि अक्षर ब्रह्मको बीचमा जुन दर्शन भेट भएको छ आजको दिन, त यो दर्शन भेटको कारणले गर्दा नै यो ब्रह्माण्डको उत्पत्ति बताइएको छ। त आउनुहोस्, अब कसरी महाकारकबाट कारण ब्रह्म यानि कि अक्षर ब्रह्ममा कस्तो प्रकारको इच्छा प्रकट भएछ, सखीहरूमा के इच्छा प्रकट भयो र यो दुईटा इच्छाले गर्दाखेरि यो ब्रह्माण्डको उत्पत्ति भएको छ। त अलिकति हामी आफ्नो चित्तवृत्तिलाई अक्षर ब्रह्मतर्फ लैजाउँ। अक्षर ब्रह्म को हुनुहुन्छ त? मैले हिजोकै प्रसङ्गमा पनि हजुरहरूलाई भनेको थिएँ, 25 पक्ष परमधाम मध्येमा एउटा पक्षमा जसलाई अक्षरधाम भनेर भनिएको छ। त अक्षरधाममा को विराजमान हुनुहुन्छ? अक्षर ब्रह्म। त पुरै 25 पक्ष परमधाम भित्र नै अर्को एउटा धाम छ जुन धामको नाम हो अक्षरधाम, र अक्षरधामको मालिक हुनुहुन्छ अक्षर ब्रह्म। त अक्षर ब्रह्मको स्वतः लीला के हो त भन्दाखेरि यस्ता करोडौँ ब्रह्माण्ड, करोडौँ सृष्टिहरू चाहिँ उहाँले केवल आफ्नो कल्पनाद्वारा मात्रै खडा गर्ने, नाश गर्ने, उत्पत्ति गर्ने, नाश गर्ने, यो चाहिँ अक्षर ब्रह्मको स्वतः लीला हो। जहिले जहिले उहाँ बिहान 9 बजेको समयमा आफ्नो धाम धनी राज्य महाराजको दर्शन गर्नका लागि अक्षरधामदेखि रङ्गमहलतर्फ जानुहुन्थ्यो, धनीको दर्शन गरेर उहाँ फेरि पूर्ण आफ्नै धाममा आएर विराजमान हुनुहुन्थ्यो। अनि उहाँले आफ्नो स्वतः लीला, जुन लीला छ करोडौँ ब्रह्माण्ड उत्पन्न गर्ने, एकै पलमा नाश गर्ने, तर केवल केमा हो त भन्दाखेरि कल्पनामा मात्रै उहाँले गर्नुहुन्थ्यो। तर आज यही वृत्ति, अक्षरको यही वृत्ति, यही स्वतः लीलालाई राज्य महाराज धामधनीले के गर्नुभयो भन्दाखेरि प्रमुख कारण बनाउनु भयो। किनभने अक्षर ब्रह्म नै हुन् सृष्टि उत्पत्ति गर्नेवाला सूत्र अक्षर ब्रह्म नै हुनुहुन्छ। त अक्षर ब्रह्मलाई अब आजको दिन यस्तो हलचल अक्षर ब्रह्मलाई भइरहेको छ, उहाँको सारा चित्तवृत्तिमा नै, उहाँको अन्तस्करणमा नै अक्षर ब्रह्मलाई के चाहिँ इच्छा भइरहेको छ भन्दा, आज मैले बिहानै धनीको साथमा ती सुन्दर सुन्दर सखीहरूको दर्शन पाएँ, तर आजभन्दा अगाडि त मैले कहिले पनि सखीहरूको दर्शन मलाई भएको थिएन। त यी सखीहरूको बीचको सम्बन्धलाई जान्ने इच्छा प्रकट रूपमा अक्षर ब्रह्मको पूर्ण अक्षर ब्रह्मभित्र बगिरहेको छ। त यता ठिक फेरि दिव्य परमधाममा पनि कस्तो प्रकारको लीला भइरहेको छ भनेर आजको दिनै बिहान 9 बजे अक्षर ब्रह्मको दर्शन पाउनु भएको सखीहरूले पनि, अनि सखीहरूलाई पनि इच्छा प्रकट भयो कि धाम धनी जस्तै स्वरूप खडा भएको अर्को पुरुष को हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ? यो सबै प्रेम संवादको कुराहरू हामीले चर्चा श्रवण गरिसकेका छौँ। त यही दुई इच्छा, एक त सखीहरूको मनमा अक्षर ब्रह्मलाई जान्ने इच्छा हुनु एक कारण, अर्को कारण के त भन्दाखेरि अक्षर ब्रह्मलाई धनी र सखीहरूको बीचको निस्बत जान्ने इच्छा हुनु। यो दुईवटा महाकारणको कारणले गर्दाखेरि सृष्टिको रचना भएको छ। अब सृष्टिको विस्तार कसरी भयो त भन्दाखेरि मैले अघि नै हजुरहरूलाई भने नि, अक्षर ब्रह्मको स्वतः लीला करोडौँ ब्रह्माण्ड उत्पत्ति गर्नेवाला यो वृत्तिलाई राज्य महाराजले आजको दिनमा चाहिँ के गर्नुभयो त भन्दाखेरि यही वृत्तिलाई पक्रेर अब राज्य महाराजले सम्पूर्ण सुन्दर साथी सखीहरू त कहाँनिर हुनुहुन्छ भन्दा धनीको हृदय रूपी हृदयबाट निक्लिएको, दिलबाट निक्लिएको मूल मिलावाको बैठक, एकान्त बैठकमा सबै सखीहरू उपस्थित रहनु भएको छ। गोल आकारमा 3 हात भएको सखीहरू। अनि यता अक्षरधाममा अक्षर ब्रह्म के गर्दै हुनुहुन्छ त भन्दाखेरि आज उहाँ पनि मौन हुनुहुन्छ। सबै चित्त वृत्तिलाई उहाँले एकत्रित गरेर ध्यान अवस्थामा उहाँ ध्यानमा नै हुनुहुन्छ। आज कल्पनामा कुनै पनि ब्रह्माण्ड खडा गर्नुभएको छैन अक्षर ब्रह्मले, उहाँ पनि ध्यान गरिरहनु भएको छ। अब त्यो यति सुन्दर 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 सखीहरू को हुनुहुन्छ, ध्यान लगाइराख्नु भएको छ अक्षर ब्रह्मको यो अवस्था। अनि उता मूलमिलावाको बैठकमा सखीहरूको श्रृङ्गार, सखीहरूको शोभा कस्तो प्रकारको रहेछ त भन्दाखेरि देख्न खेल जुदागिनका दिलमे लिया रुहन। सम्पूर्ण ब्रह्म अङ्गनाहरूले दिलमा के लिइरहेको छ? खेल हेर्ने इच्छा लिइराख्नु भएको छ, तीव्र रूपमा बढिरहेको छ। कति बेला धनीले हामीलाई, कति बेला राज्यले हामीलाई यो खेल हेर्ने हाम्रो इच्छालाई पूर्ण गर्ने आज्ञा दिनुहुन्छ। यो अवस्थामा सखीहरू बसिराख्नु भएको छ। आजको दिन 25 पक्ष परमधाममा केवल मूलमिलावाको बैठकदेखि अन्य पक्षहरू मौन छ, केही हलचल छैन, शान्त भएर बसिरहेको छ। तर केवल मूलमिलावाको बैठक मात्र एक्टिभ भइरहेको छ, त्यहाँनिर मात्रै केही घटना घट्दैछ है सुन्दर साजी। त अगाडि गएर भन्दै हुनुहुन्छ, हक्क आप बैठे तखत पर राज्य महाराज श्यामाजी महारानीजी त्यो मूलमिलावाको बैठकमा मध्य स्थानमा स्वर्ण सिंहासन युक्त सिंहासनमा विराजमान हुनुहुन्छ, तखतमा विराजमान हुनुहुन्छ। खेल रुहोको देखलाउन के को लागि? ब्रह्माङ्गनाहरूको इच्छालाई पूर्ण गर्नका लागि। ब्रह्मात्माहरूले खेल हेर्ने इच्छा प्रकट गरिराख्नु भएको छ। यो इच्छालाई पूर्ण गर्नका लागि धनी पनि त्यहाँनिर उपस्थित रहनुभयो। तर बार बार सम्झाइराख्नु भएछ नि त हामीलाई त होइन। बिहान प्रातःकालीन 9 बजे समयदेखि लिएर 12 बजेको समय एक प्रहरसम्म पनि धनीले हामीलाई रोक्नु भएको, सम्झाउनु भएको, अक्षरको विषयमा तिमीहरूले अरू केही पनि नसोच्नु है, बार बार हामीलाई याद दिलाउनु भएको थियो। त 12देखि 3 बजेको समय यो तेस्रो प्रहरमा धनी विश्राम गर्नुहुन्छ। तीस्री भूममा।
बगलाजी जानुहुन्थ्यो, कोही पुखराजी जानुहुन्थ्यो, कोही पुखराजीको तलहटीमा एकदम विहार गर्नको लागि, आनन्द लिनको लागि जानुहुन्थ्यो। तर आजको दिन त्यस्तो भएको थिएन। त्यो एक प्रहर धनीजीको विश्रामको समयमा पनि सखीहरूमा के भइरहेको थियो भन्दा खेल अहिलेको समय कति बज्दैछ मूलमिलावको बैठकमा विराजमान हुँदाखेरि भन्दा 4:30 बजेको समय हुन लागिसक्यो।
त्यो समयदेखि लिएर अब
धनीले त बार बार रोक्दै हुनुहुन्छ, तर ब्रह्मप्रिय अङ्गनाहरू मानिरहेका छैनन्। त अन्तिममा गएर त म तिमीहरूलाई पठाउँछु नि भनेर अब राज्यले पनि दृढताको साथमा सखीहरूलाई भनिदिनु भयो। त्यति बेलाको मूलमिलावको बैठकमा सखीहरूको श्रृङ्गार कस्तो थियो त? सखीहरूको चेहरामा कस्तो प्रकारको रिफ्लेक्सन भइरहेको थियो, कस्तो थियो त भन्दा देहस्य त सब जुदा गिएनका पर खेल देख्ने की चाह। देहस्य मनमा डर छ, हृदयमा डर पनि छ। कस्तो प्रकारको डर भन्दाखेरि राज्यले तिमीहरूले भुल्छौ भुल्छौ भुल्छौ, धनीले हामीलाई के भन्दै हुनुहुन्छ, प्राण आधार मेरो प्राणको बल्लभले हामीले संसारमा गइसकिसकेपछि परमधामलाई पनि बिर्सिन्छौँ, आफ्नो अस्तित्वलाई पनि बिर्सिन्छौँ अनि आफ्नो मालिकलाई पनि बिर्सन्छौँ भनेर भनिराख्नु भएको छ। कतै हामी भुल्ने त होइन, यो डर पनि कतै कतै सखीहरूको चेहरामा झल्किरहेको छ। तर पर खेल देख्न की चाह, तर भित्र फेरि मनमा के छ त भन्दा कति बेला जाने कति बेला जाने, इच्छा पनि त्यतिकै बढिरहेको छ, डर पनि भइरहेको छ। त देखे पातशाही हक की देखे इश्क बडा किनका। र अगाडि गएर भन्दै हुनुहुन्छ कि राज्य महाराजले आफ्नो पातशाही, आफ्नो बाह्यतन्त्रलाई, आफ्नो महत्व, प्रेमको महत्वलाई बुझाउनको लागि, दर्शाउनको लागि सखीहरूलाई अब मोहको सागरमा यानि कि यो स्वप्निक ब्रह्माण्ड भित्र पठाउनको लागि पूर्ण रूपमा तयारी व्यवस्था गर्दै हुनुहुन्छ। त अब अन्तिम क्षणमा राज्यले सखीहरूलाई पनि लाग्दछ कि हामीलाई त यो मूलमिलावाको बैठकमा अथवा 25 पक्ष परमधामको कुनै एक जग्गामा राखेर नै धनीले खेल देखाउनुहुन्छ भन्ने लागेको थियो। तर थाहै नपाइकन धनीको त्यो नूरी तन दिव्य परमधाममा बस्दा बस्दै बस्दा बस्दै धनीको साथमा हुँदा हुँदै कुन समयमा आजको 4:30 बजेको समयमा दिव्य परमधामका ब्रह्म अङ्गनाहरूको सुर्ता कहाँनिर आएछ त भन्दाखेरि 28वां द्वापर युगमा ब्रजमण्डलको ब्रज गोपिनीहरू भित्र प्रवेश हुँदछ। अब यहाँसम्मको चर्चालाई अहिले हजुरहरूले एकदम दिल दिमागमा राख्नुहोस् है, किनभने मैले त सिधै मूल मिलावाको बैठकबाट सखीहरूको सुर्तालाई झारे, तर यता व्यवस्था गर्नेवाला हुनुहुन्छ अक्षर ब्रह्म। त अक्षर ब्रह्म यति बेला अक्षरधाममा के गरिराख्नु भएको छ? उहाँ ध्यानको साथमा मन चित्त बुद्धि सबैलाई एकत्रित गरेर उहाँ ध्यान अवस्थामा हुनुहुन्छ। त यही समयमा राज महाराजले के गर्नुभयो भन्दा अक्षर ब्रह्मलाई फरामोसी, निदको आवरण, भ्रमको आवरण यस्तो तरिकाले लगाइदिनु भयो कि उहाँकै यानि कि अक्षर ब्रह्मको नै निदको स्वरूप खडा हुन्छ आदिनारायण, र आदिनारायण खडा हुनु भनेको समय युगको प्रारम्भ हुनु हो। बोलो श्री प्राणनाथ प्यारे के। अब यही प्रसङ्गलाई हामीले अलिकति बारिकी रूपमा हेर्ने हो भने श्रोता साझी, जसरी हाम्रो चारवटा अन्तस्करण छ, अहम चित्त बुद्धि मन, त्यस्तै प्रकारले अक्षर ब्रह्मभित्र पनि चारवटा शक्तिहरू रहेको छ। चारवटा शक्ति अथवा चार पाद भनौँ या फिर चार विभूति भनौँ। हामीले सरल भाषाबाट बुझ्नका लागि भन्नु पर्दाखेरि चाहिँ जस्तो हामीभित्र चार अन्तस्करण छ, अहम चित्त बुद्धि मन, त्यस्तै गरेर अक्षर ब्रह्मभित्र पनि चारवटा अन्तस्करण छ उहाँको पनि। ती अन्तस्करण के के हो त भन्दा हामीलाई बुझ्नको लागि है सरल भाषामा भन्दा अहम चित्त बुद्धि मन। तर यही चार अन्तस्करण अथवा यही चार पाद विभूतिलाई धर्मशास्त्रले शास्त्रीय नाम दिनुभएको छ। सत्स्वरूप ब्रह्म, केवल ब्रह्म, सबलिक ब्रह्म अनि अर्को अव्याकृत ब्रह्म। एत वनस्य महिमा तो जायंस पुरुषः पादस्य विश्वभूतानि त्रिपादस्य अमृत दिविः। यजुर्वेद अन्तर्गत धर्मशास्त्रले पनि सृष्टिको उत्पत्ति क्रममा अक्षर ब्रह्मको चार पाद अथवा चार विभूति मध्येमा एक यानि कि अव्याकृत यानि कि मन अन्तस्करणद्वारा सृष्टि भएको छ। बोलो श्री प्राणनाथ प्यारे की। यस्तो प्रकारले धर्मशास्त्रहरूले पनि संकेत गरेको थियो। भने सुन्दर साथी, अब अलिकति हामीले चिन्तन गरौँ। हामी सबैजनाले सपना देख्छौँ। हजुरहरूले कहिले सपना देख्नु भएको छैन? अन्त बोल्नै हुन्न त। देख्नु भएको छ? त्यसो हो भने सपना के को माध्यमद्वारा देख्दैछौँ? सपना देख्ने आधार के हो? यो विषयमा हामीले कहिले चिन्तन गरेका छौँ? त अब हामीले मनन र चिन्तन गर्ने समय आएको छ। त्यसले गर्दा मैले हजुरहरूलाई प्रथम दिवसबाट नै सम्बोधन गर्ने क्रममा नै मैले भनेको छु कि अब हाम्रो समय र अवस्था भनेको चाहिँ केवल सुन्ने मात्रै होइन, हामीले सुनेको कुरालाई चिन्तन र मनन गर्ने समय आएको छ। यो समय अत्यन्तै महत्त्वपूर्ण छ। ए अवसर आयो आयो साथजी, यो अवसर हामीलाई प्राप्त भएको छ। यो अवसरलाई हामीले खेर फाल्न हुँदैन है, किनभने ब्रजमण्डलमा पनि हामी आएको थियौँ। ब्रजमण्डलमा पनि ज्ञान नभएको कारणले गर्दाखेरि जसोतसो शरीर संसार व्यवहारलाई त छोड्न सक्यौँ है, तर पूर्ण रूपमा परमधामको ज्ञान हामीलाई थिएन। त्यस पछाडि रासमा त हामी पुग्न सक्यौँ, तर रासमा पनि पूर्ण ज्ञान नभएको कारणले गर्दाखेरि फेरि हामीलाई यो जागरणीको ब्रह्माण्डमा आएको छ। अब जागरणीको ब्रह्माण्डमा प्रेमको साथसाथमा हामीलाई तारतम ज्ञान, तारतम मन्त्र पनि हामीलाई प्राप्त भइसकेको छ। जुन तारतम ज्ञान, जुन तारतम मन्त्र ब्रज र रासमा हामीलाई प्राप्त थिएन भने यत्रो अमूल्य फल, यत्रो अमूल्य फल हामीले प्राप्त गरेको छौँ भने यति बेला पनि हामीले आफूले आफैलाई सम्हाल्न सकेनौँ भने अब कहिले सम्हाल्ने? त म हजुरहरूलाई भन्दै थिएँ, अब चिन्तन गर्ने समय छ। सपना त हर कोहीले, हामी सबैजनाले देखेको छौँ, तर सपनामा के जान्छ त भन्दाखेरि हाम्रो जागृतको मनको एउटा अंश सपनामा जान्छ अनि हामी सपना देख्छौँ। त्यस्तै गरेर यहाँ यो सृष्टिलाई स्वप्निक ब्रह्माण्ड भनेको छ। त महामती प्राणनाथजीले धर्मशास्त्रका यही शब्दहरूलाई चिन्तन गरेर, मनन गरेर यदि यो सृष्टि, यो ब्रह्माण्ड सपना हो भने कसको सपना हो त? कसले देख्यो सपना? जागृत अवस्था कहाँनिर छ? यहाँबाट अगाडि महामती प्राणनाथजीको धर्म सिद्धान्त अगाडि बढ्दछ। बोलो श्री प्राणनाथ प्यारे की। त हामीले सहज रूपमा भन्न सक्छौँ, अक्षर ब्रह्मको स्वप्निक, अक्षर ब्रह्मको स्वप्नको शरीर आदि नारायण, आदि नारायणद्वारा नै स्वप्नको सृष्टिको विस्तार भएको छ। त्यसले गर्दा आदि नारायणको जागृत स्वरूप भनेको को हुनुहुन्छ? अक्षर ब्रह्म हुनुहुन्छ। त म हजुरहरूलाई भन्दै थिएँ, त अक्षर ब्रह्मको पनि कुन चाहिँ शक्तिद्वारा चाहिँ सृष्टिको रचना भएको छ त भन्ने विषयमा हामीले प्रसङ्ग श्रवण गर्दै थियौँ। त मैले हजुरहरूलाई भने, अक्षर ब्रह्मभित्र चारवटा शक्ति छ, चारवटा विभूति अक्षर ब्रह्म।
छ, जसलाई शास्त्रीय नाम सत्स्वरूप ब्रह्म, केवल ब्रह्म, सबलिक ब्रह्म अनि अव्यकृत ब्रह्म भनिएको छ। त अक्षर ब्रह्मको मन अन्तस्करणको नाम चाहिँ अव्यकृत ब्रह्म हो। अक्षर ब्रह्मको मनको नाम अव्यकृत ब्रह्म हो र अव्यकृत ब्रह्मको पनि मन छ है सुन्दर साथी, त्यो मनको नाम चाहिँ प्रणव ब्रह्म। र यो प्रणव ब्रह्म अथवा अव्यकृत ब्रह्मको मनलाई पनि दुई भागमा विभाजन गरेको छ, एउटा पर प्रणव, अर्को अपर प्रणव। र पर प्रणव र अपर प्रणव मध्येमा अब यसलाई हामीले अलिकति साधारण भाषामा भन्नुपर्दाखेरि चाहिँ शुद्ध मन र अशुद्ध मन। पर प्रणव र अपर प्रणव भन्नु यदि हामीलाई कठिनाइ हुन्छ भने हामी के भन्न सक्छौँ भन्दा शुद्ध मन अनि अशुद्ध मन। पर प्रणव भनेको शुद्ध मन, अपर प्रणव भनेको अशुद्ध मन। त यो पर प्रणवको अंश, पर प्रणवको जुन अंश छ, यो अंशद्वारा चाहिँ जब निन्द्रामा गयो अनि त्यस पछाडि आदिनारायणको उत्पत्ति हुन्छ। अब आदिनारायणको उत्पत्तिको क्रममा हामीले हेर्ने हो भने हजार वर्षसम्म मोहरूपी समुद्रमा एउटा निर्जीव अन्डा आकारमा उहाँ बसिराख्नु भएको छ, हजार वर्षसम्म तैरिराख्नु भएको छ। त यो मोहरूपी समुद्र के को प्रतीक हो भन्दाखेरि अघि मैले भने नि अपर प्रणव यानि कि अशुद्ध मनको प्रतिबिम्ब चाहिँ मोहरूपी समुद्र भएर खडा भएको छ। र यही मोहरूपी समुद्रमा हजार वर्षसम्म चाहिँ के भइरहेको छ त त्यहाँ भन्दा निर्जीव अन्डाको आकारमा आदिनारायण तैरिराख्नु भएको छ। र जति बेला प्रणव ब्रह्मबाट त्यहाँनिर प्रणव ब्रह्मको एउटा अंश कहाँनिर भन्दाखेरि मोहरूपी समुद्रमा तैरिरहेको अन्डाभित्र प्रवेश हुन्छ अनि त्यो अन्डा फोडेर एकहं बहुश्याम भनेर जब इच्छा गर्नुभयो त उहाँको इच्छा शक्तिद्वारा यो सृष्टि, यो स्वप्निको ब्रह्माण्ड, यो मोहरूपी संसार, भ्रमरूपी संसार, अज्ञानरूपी संसारको विस्तार भएको छ। त आदिनारायणको मन, मैले अघि नै भनिहालेँ हजुरहरूलाई कि मनको अंशद्वारा ब्रह्माण्डको सृष्टि भएको छ। त यो ब्रह्माण्डमा के को विस्तार भइरहेको छ भन्दाखेरि मनको विस्तार भइरहेको छ। त्यस कारणले गर्दा आदिनारायणको मन शेष नारायण जो कहाँनिर विराजमान हुनुहुन्छ भन्दाखेरि अहिले जहाँनिर हामी बसिरहेका छौँ कर्मभूमि पृथ्वी जसलाई हामीले भनेर भन्छौँ, यहाँदेखि मुनि सातवटा पातल छन्। सातवटा पातल मध्येमा सबैभन्दा मुनिको भागलाई पातल भनेर भनेको छ। त्यो पातलमा शेष नागको शयन बनाएर शेष नारायण भगवान विराजमान हुनुहुन्छ। र उहाँ चाहिँ कसको मन स्वरूप हो भन्दाखेरि आदि नारायणको मन स्वरूप। जब उहाँले म एक छु, एकबाट अनेक हुने इच्छा गर्नुभयो, त्यो इच्छाको फलस्वरूप आदि नारायणको उत्पत्ति शेष नारायणको उत्पत्ति बताइएको छ। र जसरी आदि नारायणमा एकदेखि अनेक हुने इच्छा छ, यही इच्छा शेष नारायण भित्र पनि बीज रूपमा छ। र उहाँले पनि एकबाट अनेक हुने इच्छा प्रकट गर्दाखेरि उहाँबाट तीन गुणको उत्पत्ति बताइएको छ, सत रज तम। र यो तिनैवटा गुणद्वारा क्रमशः ब्रह्मा विष्णु महेशको उत्पत्ति बताइएको छ। र ब्रह्मा विष्णु महेशद्वारा उहाँहरूमा भित्र पनि एकदेखि अनेक हुने यो बीज सुरुवात, सृष्टिको सुरुवातबाट नै हुँदै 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 आएर अब यो ब्रह्मा विष्णु महेश त्रिदेव भित्र पनि यही गुण विद्यमान छ र उहाँहरूद्वारा नै यो सृष्टिको रचना भएको छ। ब्रह्माजीको कार्य के हो भन्दा ब्रह्माजीले पालन गर्नु, ब्रह्माजीले उत्पत्ति गर्नुहुन्छ। विष्णुले के गर्नुहुन्छ? ब्रह्माजीले जे जे उत्पत्ति गर्नुहुन्छ त्यसको पालन पोषण गर्नुहुन्छ विष्णु भगवानले भने भगवान शङ्कर महेशले के गर्नुहुन्छ, सम्हार गर्नुहुन्छ। यसरी त्रिदेवले एउटा सन्तुलित रूपमा आफ्नो कार्यलाई लिएर यो सृष्टिलाई व्यवस्थित तरिकाले, व्यवस्थित ढङ्गले सुचारू गरिराख्नु भएको छ, सञ्चालन भइरहेको छ। तर हामीले अब प्रश्न गर्नुपर्ने सुन्दर साथी, यो सृष्टिको यति लामो सृष्टि उत्पत्तिको पछाडि वास्तवमा कसको लागि त, कसको लागि व्यवस्था भइरहेको छ भन्दाखेरि दिव्य परमधामका ब्रह्म अङ्गनाहरूको निम्ति यो सृष्टिको व्यवस्था गरिराख्नु भएको छ धनीले। त माध्यम को बन्नुभयो? अक्षर ब्रह्म। तर अक्षर ब्रह्मबाट सृष्टि उत्पत्ति हुनेवाला छैन, किनभने उहाँ पनि सच्चिदानन्द स्वरूपको एक अंश हुनुहुन्छ। त यसरी सृष्टिको विस्तार बताइएको छ। र अब त्रिदेवबाट नै तीन गुणद्वारा नै सारा 14 लोक ब्रह्माण्डको उत्पत्ति छ, सारा प्रकृतिको उत्पत्ति छ। र यो प्रकृतिभित्र, यो ब्रह्माण्डभित्र जति पनि प्रकृतिजन्य चिज होस्, मनुष्य होस्, जनावर होस्, है वृक्ष, एक एक वृक्षमा हेर्नुहोस्, एक एक फलफुलमा हेर्नुहोस्, सबैमा के छ त भन्दाखेरि के को विस्तार छ त भन्दाखेरि एकदेखि अनेक हुने यो सबै बीज रूपमा रहिरहेको छ, बीज रूपमा विस्तार भइरहेको छ। सृष्टिको बीज यसरी विस्तार भइरहेको छ सुन्दर साजी। त सृष्टिको यो लामो व्याख्यालाई धनी महामती प्राणनाथजीले एउटै चौपाईमा बताइदिनु भएको छ। यी त अक्षरको विलासियो मन, अक्षर ब्रह्मको मन जब विलासियो है, सखीहरूलाई देखिसकिसकेपछि यी त अक्षरको विलासियो मन, पाँच तत्व चौधे भुवन। अनि त्यहाँबाट पाँच तत्त्वको उत्पत्ति भयो, अनि 14 लोक ब्रह्माण्डको उत्पत्ति भयो। यामे महाविष्णु मन मनथे त्रिगुण ताथे तिरचर सब उत्पन्न। त्यस पछाडि आदिनारायण, आदिनारायणको मन शेष नारायण, शेष नारायणको मन त्रिदेव, अनि त्रिदेवको मन चाहिँ के अरे त भन्दाखेरि सारा 14 लोक ब्रह्माण्ड। त अब 14 लोकको ब्रह्माण्ड चाहिँ के के पर्दो रहेछ, जसलाई चाहिँ त्रिलोक पनि भनेर भनिन्छ है। 14 लोक ब्रह्माण्ड जो अहिले हामी बसिरहेका छौँ, मृत्युलोक, कर्मभूमि, पृथ्वी भनेर भन्छौँ। यहाँदेखि मुनि सात पातल, अनि यहाँदेखि माथि फेरि 6वटा स्वर्ग रहेको छ। धर्मशास्त्रले मृत्युलोक कर्मभूमिलाई पनि स्वर्गको उपमा दिनुभएको छ। त यहाँदेखि मुनि अतल, वितल, तलातल, रसातल, महातल, पातल, 7वटा पातल, र यहाँदेखि माथि 6वटा स्वर्ग, भूलोक, भुवरलोक, महरलोक, जनलोक, तपलोक, सतलोक। र सतलोकमा चाहिँ त्रिदेव विराजमान हुनुहुन्छ है। अब त्रिब्रह्माण्ड कसरी त भन्दाखेरि स्वर्ग, पाताल, मृत्युलोक। र यसरी अब यो सबै व्यवस्था चाहिँ कसको लागि अरे सुन्दर साथी? कसको लागि? ब्रह्मात्माहरूलाई खेल देखाउनको लागि संसारमा अवतरित गराउनु पर्ने छ। अब सृष्टिको सुरुवात भयो। सृष्टि उत्पत्ति हुनु भनेको नै के त भन्दाखेरि आदि नारायणको उत्पत्ति हुनु हो। त अब हामी अलिकति समय, टाइम कन्सेप्ट भनेर भन्छ, समयतर्फ हामीले अलिकति चिन्तनलाई बढाउँ है त। त आदिनारायणद्वारा सृष्टि भइसकिसकेपछि आदिनारायण नै उत्पत्ति हुनु नै सृष्टिको सुरुवात भनेपछि अब यो सृष्टिको समय काललाई चार भागमा, चार युगमा विभाजन गरिएको छ। त्यो चार युग के के हो? सतयुग, त्रेतायुग, द्वापर युग अनि अर्को कलियुग। चारवटा युगमा विभाजन गरिएको छ। त सृष्टिको सुरुवातमा सतयुग जसलाई भनेर भन्यो, त्यस पछाडि मुनि के आउँछ भन्दाखेरि त्रेतायुग भनेर भनिएको छ, अनि द्वापर युग, कलियुग। त यो चारैवटा युगको आफ्नो आयु छ, आफ्नो समय छ, आफ्नो समय रहेको छ, आयु रहेको छ। त सबैभन्दा पहिला सतयुगको आयु कति 17,28,000 वर्ष व्यतीत सकिसकेपछि अब कुन युगको प्रारम्भ हुन्छ भन्दाखेरि त्रेता युग हो। त 12,96,000 वर्ष आयु चाहिँ त्रेता युगको हो। 12,96,000 वर्ष व्यतीत भइसकिसकेपछि सकिएपछि चाहिँ अनि अर्को युगको सुरुवात हुन्छ। त्यो युगको नाम हो द्वापर युग। र द्वापर युग भनिसकेपछि अलिकति हामीलाई झसक्क भइहाल्छ है। त द्वापर युगको आयु चाहिँ कति छ त यहाँनिर भन्दाखेरि चाहिँ द्वापर युगको 8,64,000 वर्ष द्वापर युगको आयु छ भने कलियुगको 4,32,000 वर्ष छ। त यो चारवटा युगको समय, यो आयु व्यतीत हुँदाखेरि चाहिँ कति समय व्यतीत हुँदो रहेछ मृत्युलोकको भन्दाखेरि चाहिँ 8 अर्ब 32 करोड वर्ष, यानि वर्ष व्यतीत हुँदाखेरि चाहिँ मृत्युलोकको यत्रो समय व्यतीत हुँदा ब्रह्मजीको के हुन्छ? एक दिन हुन्छ। सतलोकमा विराजमान हुनुहुने स्थायी ब्रह्मजीको एक दिन हुनका लागि मृत्युलोकको समय अनुसार गणना गर्दाखेरि 4,32 करोड वर्ष, 4 अर्ब 32 करोड वर्ष व्यतीत हुँदा ब्रह्मजीको एक दिन हुन्छ। अब एक रात हुनका लागि फेरि मृत्युलोकको यति नै समय व्यतीत हुनु पर्यो, अनि चाहिँ ब्रह्मजीको फेरि के हुँदो रहेछ भन्दाखेरि एक रात्रि हुन्छ। त यो चार युगलाई एउटै शब्दमा भन्नुपर्दा एक चतुर्युग भनेर भनिन्छ। एक चतुर्युग चाहिँ 1000 वर्ष व्यतीत हुनु पर्यो अनि ब्रह्मजीको एक दिन, अनि फेरि 1000 वर्ष व्यतीत हुँदाखेरि चाहिँ ब्रह्मजीको एक रात्रि हुन्छ। त यही हिसाबलाई हामीले हेर्ने हो भने अहिले वर्तमान समयमा ब्रह्मजी 51 वर्ष पूर्ण भएर अब पहिलो 52 वर्षको लागि पहिलो प्रहरमा अहिले ब्रह्माजी हुनुहुन्छ भने अब हामीले यो टाइम कन्सेप्ट के को लागि पक्रियौँ त भन्दाखेरि जब जब यो संसारमा आदिनारायणद्वारा आदिनारायणले चार युगको आयु हामीले पक्र्यौँ, त यहाँनिर यो चार युगको आयुलाई पक्रिनुको पछाडि कारण के छ भन्दाखेरि आदिनारायणद्वारा सृष्टि भएको छ। त आदिनारायणबाट नै यो ब्रह्माण्ड उत्पत्ति भइरहेको छ। त अब आदिनारायणको नै जति पनि रूपहरू छन् यी चाहिँ अवतारको रूपमा संसारमा आइरहेको छ। त्यसले गर्दाखेरि कुन समयमा कति कति समयको लागि कहाँ कहाँ कस्तो कस्तो प्रकारको अवतारहरूले अवतार धारण गरेको छन्, आफ्नो कार्य समाप्त गरेको छन्, यो कुराहरू हामीले कतै कतै श्रवण गरेका छौँ है। तर त्यतातर्फ नगएर हामीले बुझ्नुपर्ने भुजामा एउटा बालकको प्रकट्य त्यहाँनिर हुन्छ र चतुर्भुजबाट दुई भुजमा परिणत हुनु भनेको नै गौलोक कृष्णको शक्ति ती बालकभित्र आएर विराजमान हुनु हो। बोलो श्री प्राणनाथ प्यारे की। र अब यसरी वासुदेवले भगवान विष्णुको आज्ञालाई शिरोधार गर्दै यी दुई भुजावाला बालकलाई ढाकीमा लिएर गोकुलतर्फ जानुहुन्छ र नन्द बाबा घर यो प्रवेशको समयमा अक्षर आत्मा जोश धनी कि यी दुई भुजावाला बालक भित्र दिव्य परमधामको अक्षरातीत श्री कृष्ण राज्य महाराजको जोशलाई लिएर अक्षर ब्रह्मको वृत्ति, कुन चाहिँ वृत्ति भन्दाखेरि जब जब उहाँ बिहानको समयमा धामधनीको दर्शन गर्नका लागि दिव्य परमधाममा जानुहुन्थ्यो अनि राजी र सखीहरूको दर्शन भइसकिसकेपछि जो दर्शन हुँदा उहाँलाई प्रश्न आएको थियो, इच्छा आएको थियो, त्यो इच्छाको कारणले गर्दा ब्रह्माण्ड उत्पत्ति भएको छ। यो वृत्तिलाई पात्रताको रूपमा खडा गरेर धनीजीले आफ्नो पूर्ण जोश अक्षर ब्रह्मको यो वृत्तिलाई, यो आत्मालाई पात्रताको रूपमा तयार गरेर ती दुई भुजावाला बालकभित्र प्रवेश हुनुभयो र यसरी अलग अलग जग्गाबाट अलग अलग जग्गामा अलग अलग ठाउँमा धनी।
गोलोक कृष्णको शक्ति विराजमान भएको छ। त स्वरूप त एक छ, तर स्वरूप भेदका जुन लीला छ यो लीला अलग अलग प्रकारको छ भने अब आउने कारण चाहिँ के भन्यो त? राज्य महाराजले आफ्नो जोश यो संसारमा ल्याउनुको पछाडि कारण के थियो? गोलोक धामबाट गोलोक कृष्ण यो संसारमा आउनुको पछाडि कारण के थियो?
अनुभव गराउनु पर्नेछ, विरहको अनुभव गराउनु पर्नेछ। त हमसे पधारे पहले श्री राज, त मेरो सखीहरूलाई दुःख नदेऊ, फुल पाखडी अलिकति पनि दुःख उनीहरूले सहन गर्न पर्दैन। त्यसको कारणले गर्दा सम्पूर्ण व्यवस्था मिलाउनका लागि हामीभन्दा पनि अगाडि धनीजी राज्य महाराज आफ्नो जोशलाई लिएर अवतरित हुनुभयो रातको 12 बजे दिव्य परमधामबाट आउने कारण। र त्यस्तै गरेर गौलोकबाट गौलोकी कृष्ण संसारमा अवतरित हुनुको पछाडि कार्य कारण के थियो भन्दाखेरि गौलोकै धाममा एउटा घटना घटेको थियो, जसमा ब्रिजा नाम गरेको सखीलाई भगवान गौलोकी श्री कृष्णसँग केही आफ्ना मनका इच्छाहरू प्रकट गर्ने इच्छा उत्पन्न हुन्छ। अनि उहाँले आफ्नो इच्छा धनीसँग राख्नुभयो। अनि गौलोकी कृष्णले ब्रिजा सखीलाई लिएर वनतर्फ लाग्नुहुन्छ। साथमा त्यहाँनिर श्रीदामा नाम गरेको एकजना द्वारपाललाई आज्ञा गर्नुभयो, अब म ब्रिजा सखीसँग केही क्षण म उसँग बसेर समय दिँदैछु, तर यहाँनिर कसै पनि आयो भने नबताउनु है भनेर आज्ञा गर्नुभएको थियो। स्वयं राधा रानी आउनुभयो भने पनि उनलाई नदेखाउनु नभन्नु भन्नुभएको थियो। अब श्रीदामाजीले त के गर्नुभयो भन्दा भगवान श्रीकृष्ण आफ्नो स्वामीको आज्ञालाई पालन गर्नुभयो। अब राधा रानीलाई पनि त्यति बेला नै भगवान श्रीकृष्णसँग केही काम पर्न जान्छ। अनि कृष्णलाई उहाँले आफ्नो महलमा हेर्नुभयो, कहीँ भेट्नु भएन, बागमा हेर्नुभयो, बगैँचामा हेर्नुभयो, कहीँ पनि नभेटेपछि अब बाहिर गएर हेर्न थाल्नुभयो। अनि यता मधुबनको बाहिर गेटमा त को बसिराख्नु भएको रहेछ? श्रीदामा द्वारपालको रूपमा खडा भइराख्नु भएको छ। प्रश्न गर्नुभयो, तिमीले यहीँ कहीँनिर भगवान कृष्णलाई देख्यौ, कृष्णजीलाई देख्नुभयो भन्दा अह मैले देखेको छैन, किनभने धनीको आज्ञालाई उहाँले आफ्नो मालिकको आज्ञालाई पालन गर्दै हुनुहुन्छ नि त। भगवान श्रीकृष्णले गौलोकी कृष्णले के भन्नुभएको थियो? स्वयं राधा रानी आउनुभयो भने पनि तिमीले नभन्नु है भन्नुभएको थियो होइन त। त उहाँले आज्ञालाई पालन गर्दै अब त्यहाँबाट पनि फेरि अन्यत्रै गएर राधा रानीले श्रीकृष्णलाई खोज गर्नुभयो, कहीँ भेट्नु भएन। अनि खोज गर्दै गर्दै फेरि त्यहीँनिर आइपुग्नुभयो। त्यही समयमा नै गौलोकी कृष्ण अनि ब्रिजा नाम गरेकी यी सखी बाहिरबाट निक्लिँदै हुनुहुँदो रहेछ। केही पनि यताउता केही नदेखिकन एकैचोटि जोसमा आएर राधा रानीले सिदामा द्वारपाललाई के गर्नुभयो भन्दा, तिमीले यस्तो पवित्र भूमिमा बसेर पनि एउटा राक्षसी वृत्तिको कार्य गरेको छौ, सत्य भूमिमा बसेर पनि असत्य कार्य गरेको छौ, त्यसले गर्दा तिमीले मृत्यु लोकमा जानु परोस् भनेर श्राप दिनुभएको थियो। र त्यति बेला अब सिदामा द्वारपाललाई पनि बहुत धेरै दुखी हुनुभयो। अब मैले जानै पर्छ पृथ्वीमा, मैले राक्षस हुनै पर्छ, त्यसले गर्दा मेरो यो धाम अनि मेरो धाम धनीसँग मैले विरह मैले सहनुपर्छ भने अब राधा रानीलाई पनि उहाँले के गर्नुभयो भन्दा, जसरी म मेरो धाम अनि मेरो स्वामीसँग बिछोड भएर मैले मृत्यु लोकमा गएर हजुरको श्रापलाई भोग्नुपर्छ, त्यस्तै गरेर हजुरले पनि हे राधा रानी केही कुरा नबुझिकन मलाई श्राप दिनुभयो, तर अब म पनि हजुरलाई श्राप दिन्छु कि जसरी म मेरो धनीको विरहमा तडपेर बस्छु, त्यस्तै प्रकारले हजुरले पनि आफ्नो यो दिव्य धाम गौलोक धाम र त्यस्तै गरेर धनीसँग बिछोड हुनु परोस्, विरह सहन गर्नु परोस्, उहाँले पनि श्राप दिनुभयो। बिचमा गौरीको कृष्ण त हेर्या हेरे हुनु। अनि अब त्यो जोस हटिसकिसकेपछि दुवैजनाले गर्नुभयो, हे धनी, अब हामीले अन्जानमा एक अर्कालाई श्राप दियौँ, अब हामीलाई यो श्रापबाट मुक्त गराउनुहोस्।
म स्वयं संसारमा आएर तिमीहरूलाई यो धाम, आफ्नो धनी, आफ्नो सम्बन्धलाई।
किनभने राधारानी पनि आफ्नो श्रापबाट मुक्त दिलाउनेछु, म पनि संसारमा आउनेछु। यो एउटा कारण हो गोलोकी शक्ति संसारमा आउनुको पछाडि गोलोक धाममा घटेको घटना। अब अर्को एउटा कारण के पर्न गयो भन्दाखेरि अब मैले संसारमा जानै पर्यो, सुदामालाई राक्षस हुनै पर्यो भने सामान्य राक्षस भएर त भएन नि, अलिकति प्रकाण्ड, अलिकति ठुलो नै हुनु पर्यो है। त अब उहाँले के भयो त भन्दाखेरि द्वापर युगको कुरा भइरहेको छ। त द्वापर युगमा भगवान श्रीकृष्णमा यसरी अलग अलग जग्गाबाट शक्ति आउने क्रम पनि भइरहेछ भने अब यहाँनिर सुदामाको रूपमा कंस आउनुभयो, राधारानी त स्वयं राधारानी आइसक्नु भइसकेको छ है। अब सुदामा सखाले यस्तो प्रकाण्ड रूपमा अन्याय अत्याचार बढाइराख्नु भएको छ। उहाँको अन्याय र अत्याचारको कारणले गर्दा पृथ्वी माता अब उहाँको अपराधलाई सहन गर्न सक्नु हुँदैन, यो अवस्थासम्म पुगिरहेको छ उहाँको अन्याय र अत्याचार। अनि पृथ्वी माताले गौरूप धारण गरेर कहाँनिर जानुभयो भन्दा त्रिदेवको पासमा जानुभयो। ब्रह्मा विष्णु महेशलाई प्रार्थना गर्नुभयो, अब कंसको यो अन्याय अत्याचारलाई रोक लगाउनुहोस्। तर अगाडि नै कंसले तपस्या गरेर मेरो त्रिदेवबाट चाहिँ मेरो मृत्यु नहोस् है भनेर उहाँले के गर्नुभएको थियो, वरदान प्राप्त गर्नुभएको थियो। अब यो कुरा चाहिँ त्रिदेवलाई थाहा छ। अनि उहाँले पनि विचार विमर्श गर्नुभयो, अब कंसको यो आतंकलाई रोक्नको लागि त हामीभन्दा पनि धेरै माथि एउटा अलौकिक शक्ति छ, यी अलौकिक शक्तिलाई हामीले प्रार्थना गर्नुपर्छ भनेर गौरूप धारण गरेर जानुभएको पृथ्वी माता अनि साथसाथमै त्रिदेव पनि कहाँनिर जानुभयो भन्दा गोलोक धाममा। बोलो श्री प्राणनाथ प्यारे कि। अब यो गोलोक धाम चाहिँ कहाँनिर हो त भन्दाखेरि यो गोलोक धाम चाहिँ आदि नारायणको चारवटा स्थान छ, अलग अलग स्थान। यो अलग अलग स्थानमा सबैभन्दा महत्त्वपूर्ण स्थान महाकारणको स्थान र यो महाकारणको पनि शुद्ध कारणभित्र एउटा धाम छ, जुन धामको नाम हो गोलोक धाम। र त्यो गोलोक धाममा ब्रह्म विष्णु महेश लगायत गौरूप धारण गरेर जानुभएको पृथ्वी माता त्यो आदि नारायणको कारण शुद्ध कारण शरीरमा भएको गोलोक धाममा गएर प्रार्थना गर्नुभयो, हे अलौकिक शक्ति श्रीकृष्ण, अब यो कंसको अन्याय अत्याचार आतंकबाट हामीलाई बचाउनको लागि हजुरले के उपाय अपनाइदिनुहोस्। हेर्नुहोस् है, स्वप्निक ब्रह्माण्डभित्र पनि गोलोक धाम छ। त यो स्वप्नको ब्रह्माण्डभित्र गरेको प्रार्थना कहाँनिर, यसको असर कहाँनिर पुग्न गयो भन्दाखेरि सबलेको ब्रह्मको कारण स्थानमा रहेको वास्तविक गोलोक धाम, वास्तविक गोलोक धाम त कहाँनिर रहेछ भन्दाखेरि सबलिक ब्रह्मको पनि कारण स्थानमा चाहिँ वास्तविक गोलोक धाम छ। र सपनाभित्र गरेको प्रार्थनाको असर कहाँनिर गयो, गोलोकी कृष्ण समक्ष पुग्न सक्छ, पुग्दछ। अब यो कुरालाई हामीले कसरी विश्वास गर्ने त भन्दाखेरि सुन्दर साथी, कहिले कहिले हामीले सपना देख्दाखेरि एकदमै डरलाग्दो सपना देखिरहेको हुन्छौँ होइन। सामनेमा हाम्रो सन्तानहरू सुतिरहेको छ अनि उसको चेहरामा अब सपनामा कस्तो प्रकारको उसले सपना देख्दैछ, त्यो सपनाको असर चाहिँ उसको जागृत शरीरमा देखिरहेको छ। अनुहारबाट, चेहराबाट पसिना निक्लिरहेको छ, शरीरका विभिन्न भागबाट पसिना निक्लिरहेको छ। यसको मतलब के त भन्दाखेरि सपनामा कुनै न कुनै यस्तो अप्ठ्यारो अवस्थामा छ, त्यसको असर चाहिँ के हुँदैछ, जागृत शरीरमा देखिरहेको छ। कुनै बेला कुनै बेला कति आनन्दको सपना देख्छौँ हामी है, बिहान उठ्नै मन लाग्दैन।
कति रमाइलो क्षण बितिरहेको हुन्छ सपनाभित्र, त्यसको असर हामीलाई जागृतमा पनि हुन्छै हुन्छ। त त्यस्तै प्रकारले आज यहाँनिर स्वप्नको ब्रह्माण्डभित्र भएको गोलोक धाममा गरेको प्रार्थना सबलिक ब्रह्मको वास्तविक जागृत गोलोक धाममा गोलोक कृष्ण समक्ष पूर्ण पुग्न जाँदछ। र त्यसको कारणले गर्दाखेरि, किनभने गौलोकी कृष्णको नै गोलोक धामबाट नै सिदामा सखा कहाँनिर आउनुभएको छ भन्दा कंसमा आउनुभएको छ। सम्बन्ध यहाँबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि सम्बन्ध त्रिदेवले किन उद्धार गर्न सक्दैन, किन वध गर्न सक्दैन भन्दाखेरि त्रिदेवसँग कंसको कुनै पनि सम्बन्ध छैन। सम्बन्ध त कहाँनिर छ कंसको? गोलोक धामसँग छ। त्यसले गर्दाखेरि गौलोक कृष्णले अगाडि नै वचन पनि दिनुभएको थियो नि त, तिमीहरूलाई उद्धार गर्नको लागि म स्वयं संसारमा अवतरित हुनेछु।
अक्षरको पुस्तकबाट गएर ती दुई भुजावाला बालकमा प्रवेश हुनुभयो।
त यो एउटा कारण पनि हो गोलोक धामबाट गोलोक कृष्ण संसारमा अवतरित हुनु।
त्यहाँबाट फेरि पुनः वासुदेव मथुराको कारागृहमा आएर जस्तो बन्दी बनेर बस्नुभएको थियो त्यस्तै तरिकाले उहाँ बस्नुभयो।
त समय कति छ? 12 को 12 बजे नै। किन यस्तो हुन गयो त भन्दाखेरि किनभने यो द्वापर युगमा जुन लीला हुँदैछ यो ब्राह्मिक लीला हो। परमात्माले गर्दै हुनुहुन्छ लीला। त परमात्माको हजुरीको रूपमा समय पनि छ। परमात्माले गर्नुभएको लीलामा संसारको समयको पनि कुनै जोड नै छैन, त स्तब्ध रहेको छ समय। त यही समयभित्र यसरी अलग अलग जग्गाबाट शक्तिहरू अवतरित भयो। अनि साथैमा उता अब बिहान साथमा के भयो त भन्दाखेरि त्यहाँनिर अक्षरातीत पारब्रह्म परमात्माको जोस पनि अवतरित भइसकेको छ। तर यो कुरा कसैलाई पनि थाहा छैन। आज कसलाई थाहा भयो भन्दाखेरि तारतमको विवेचनद्वारा, तारतम मन्त्रद्वारा, यो तारतम ज्ञानद्वारा हामीलाई थाहा हुँदैछ सुन्दर साथी। त्यसले गर्दाखेरि हामी अत्यन्तै भाग्यशाली छौँ कि यो क्षणमा द्वापर युगमा गरेको आफ्नै लीलालाई यसरी अहिले आएर अहिलेको समयमा तारतम ज्ञानको माध्यमद्वारा हामी विश्लेषण गर्दैछौँ। त जब गोकुलमा वासुदेवले यी दुई भुजावाला बालकलाई पुर्याउनु भयो, त्यही समयमा त्यहाँनिर योग मायाको शक्तिद्वारा एकजना बालिकाको पनि प्रकट भएको छ। त्यो बालिकालाई लिएर आउनुहुन्छ। कंसले थाहा पाउनुभयो कि वासुदेवको फेरि पुत्री भएको छ। त उहाँ अत्यन्तै फेरि क्रोधित भएर ती बालिकालाई पनि वध गर्नका लागि उहाँ जानुहुन्छ। तर अष्टभुजाको रूपमा दिव्य दर्शन दिएर उहाँले बताइदिनु भयो कंसलाई, हजुरको उद्धार गर्नेवाला त संसारमा जाहेर भइसक्नु भएको छ। त यो सबै कुराहरू कृष्णको त्रिधा भेद अन्तर्गत पर्दछ सुन्दर साथी। अब हामी 11 वर्ष 52 दिन प्रेमको भूमिमा यानि कि ब्रजमण्डलमा जुन लीला धनीले गराउनु भयो, जुन लीला हामीले गर्यौँ, यो लीलाको विषयमा चर्चा रसस्वादन गर्नेछौँ। म भोलि हजुरहरूलाई सोध्छु है, अलग अलग जग्गाबाट आउने क्रम, आउने कारण के के बनेछ यो सोध्छु म तपाईँहरूलाई भोलि। त अब 11 वर्ष 52 दिनसम्ममा दुई प्रकारको लीला भएको छ यहाँनिर। त्यो दुई प्रकारको लीला के के हो? एउटा वियोगको लीला, अर्को प्रेमको लीला। त 11 वर्षसम्म प्रेमको लीला भयो अनि 52 दिनसम्म वियोगको लीला भएको छ। यो दुई प्रकारको लीला 11 वर्ष 52 दिनभित्र कहाँनिर? ब्रजमण्डलको भूमिमा, पवित्र भूमिमा, पावन भूमिमा घटेको घटनालाई अब हामी
भएको छ।
बाबाको त्यति बेलाको क्षणमा ब्रजमण्डलको भूमिमा यी दुवै दम्पतिहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसले गर्दा सारा ब्रजवासीहरू नै आनन्दको साथमा, हर्षित खुसीको साथमा नन्द बाबालाई बधाई दिनको लागि घरबाट जाने तयारी गरिराख्नु भएको छ। ग्वाल बालहरू पनि, सबैजना ग्वालाहरू पनि। यता ब्रजमण्डलका ब्रजभूमिका ब्रजवधुहरू पनि ओहो यशोदा मैयाको घरमा लाला भएको छ, सबैजनाले बधाई दिनको लागि एकदम तयार भएर आफ्नो घरमा जस्तो जस्तो व्यवस्था छ, माखन मिश्री नयाँ नयाँ कपडा उपहार लिएर उहाँहरू पनि जानको लागि तत्पर रहनुभयो। अब घरबाट निक्लिनु भयो, निक्लिने क्रममा के भयो त यहाँनिर भन्दाखेरि चाहिँ हृदयमा कस्तो भाव छ भन्दाखेरि कति बेला नन्द बाबा यशोदा मैयाको लालाको दर्शन गरौँ, यो भाव हृदयमा उजागर भइरहेको छ। र घरबाट निक्लिनु भयो, निक्लिँदा निक्लिँदै नन्द बाबाको घरमा पुग्नु हुँदाखेरि त पुरै सबै सखीहरू भए। बोलो श्री प्राणनाथ प्यारे की। गुरुजीले हामीलाई तालिम दिने क्रममा भन्नुहुन्थ्यो, गोपिनीहरू घरबाट निक्ले, घर से निक्ले गोपिया पहुँच गए सखिया। घरबाट गोपी रूपमा घरबाट निक्लिँदा त उहाँहरू के रूपमा हुनुहुन्थ्यो? गोपीको रूपमा हुनुहुन्थ्यो। तर नन्द बाबाको घरमा प्रवेश गर्ने बेलामा त बिचैमा 9 बजेको समयमा दिव्य परमधामको मूलमिलावाको बैठकमा बसेका यी ब्रह्म अङ्गनाहरूको सुर्ता यी ब्रज गोपीहरूभित्र प्रवेश भयो र अब उहाँहरू सखी भाव सखी रूपले लिएर नन्द बाबाको लाला अक्षरातीत श्री राज्य महाराजको दर्शन गर्नको लागि उहाँहरू पुग्नुभयो। हम कब मिलसे अपनी धनी, हृदयमा कस्तो छ भन्दाखेरि धनीसँग मिल्ने आजको समयमा 28 कलियुगमा बसेर हामी तारतम मन्त्र, तारतम ज्ञानको मन्थनद्वारा हामी देख्न सक्छौँ कि त्यति बेला हम कब मिलसे धनी, धनीको दर्शन हामी कति बेला गर्ने। नन्द बाबाको घरमा पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री राज्य महाराज आफ्नो जोस लिएर आउनु भएको छ र उहाँको दर्शन गर्नका लागि हामी आतुर थियौँ, हामीलाई कति बेला जानुभएको थियो, यो भाव चाहिँ हामीलाई किन भएको रहेछ भन्दा हामी भित्र दिव्य परमधामको सुर्ता विराजमान भएको कारणले गर्दा, हामी भित्र ब्रह्म अङ्गनाहरूको सुर्ता प्रवेश भएको कारणले गर्दाखेरि यो सम्बन्धको कुरा हो सुन्दर साजी। त यसरी अब यहाँनिर पुरै प्रेमको लीला भएको छ। प्रत्येक बाल लीलामा हेरौँ, कति बेला कति बेला कृष्ण आउँछन्, कहाँनिर जान्छन्, सबै ध्यान दृष्टि ब्रज गोपीहरूको दृष्टि कस्तो छ, कति बेला कृष्णको दर्शन पाऊँ, कति बेला कान्हाको दर्शन पाऊँ। जब जब कन्हैया आफ्नो ग्वालबाललाई लिएर गैया चढाउनका लागि जानुहुन्थ्यो, त्यति बेला ब्रज व्रतुहरू सखीहरू तडपिरहन्छन्। दिनभरि जङ्गलमा धनीको दर्शन हुँदैन, कृष्णको दर्शन छैन, त यी तडपिरहेका प्यासी आत्माहरू कति बेला कान्हा आउँछन्, कुन बाटोबाट आउँछन् हेरिरहेका छन् दर्शन गर्नका लागि। घरमै जानुहुन्छ मखन मिश्री बहानाले लिएर, माखन राम्रो राम्रो मखन मन्थन गरेको छ, मिश्री राखेको छ भने त कान्हा स्वयं आउनेछन् हाम्रो घरमा, यो भाव लिएर मखन तयार गर्नुहुन्थ्यो सखीहरू। त्यो मखन ग्रहण गर्नका लागि त कन्हैया आउँछ नि, अनि त उहाँको दर्शन भइहाल्छ। एक दर्शनको लागि पनि सखीहरू ब्रजको भूमिमा कस्तो प्रकारले तडपिरहेका छन् त। यो पुरै प्रेमको लीला। अब 11 वर्षको समय भयो, 11 वर्ष पुग्नु हुँदाखेरि भगवान श्रीकृष्णसँगको यो लीलामा अब हेर्नुहोस् है यहाँनिर प्रेमको लीला। जब मथुरा जानुहुन्थ्यो गोपीहरू, माखन
जानुहुन्थ्यो। त बिचैमा भगवान श्रीकृष्णले के गर्नुहुन्थ्यो, आफ्नो सखाहरूलाई लगेर गएर बाटो रोकेर चोरिदिनुहुन्थ्यो। ब्रजभूमिको सीमादेखि बाहिर जानै दिनुहुन्थेन सखीहरूलाई, गोपीहरूलाई। यो लीलालाई भन्छ दान लीला। त यति बेला 12,000 ब्रह्म अङ्गनाहरूको सुर्ता त को भित्र प्रवेश छ? ब्रज गोपीहरू भित्र प्रवेश छ। त्यस्तै गरेर अक्षर ब्रह्मभित्र पनि 24,000 सखीहरू छन्, 24,000 शक्तिहरू छ, जसलाई ईश्वरी सृष्टि भनेर भनिएको छ धर्मशास्त्रमा। त यी ईश्वरी आत्माहरूलाई पनि संसारमा अवतरित, यी ईश्वरी आत्माहरू पनि संसारमा अवतरित भएका छन् भने यो ब्रज वधुहरूको दुई दुईजना छोरीहरू छन्, जसलाई किशोरी सखी भनेर भनिएको छ, कुमारी सखी भनेर भनिएको छ। यी कुमारी दुई दुईवटा सखीहरू भित्र ईश्वरी आत्माहरू पनि प्रवेश भएको छ। त ब्रह्म आत्माहरू 12,000 ब्रजगोपीको रूपमा र उहाँहरूको छोरीको रूपमा प्रत्येक एक ब्रह्म आत्माको दुई छोरीको रूपमा ईश्वरी आत्माहरू पनि संसारमा अवतरित भएका छन्, जसलाई कुमारीका सखी भनेर भनिन्छ। त यिनीहरूले पनि देखेका छन् आफ्नो आमाहरूसँग कृष्णको लीला, प्रेमको लीला, अनि उनीहरू सानै हुँदाखेरि पनि के कल्पना गर्छन्, के इच्छा प्रकट गरे त भन्दाखेरि अब हामीले पनि कृष्ण जस्तै स्वामी हामीलाई पनि प्राप्त होस् भनेर उहाँहरू कात्यायनी देवीको पूजा आराधना गर्न थाले। जब जब दान लीला उहाँहरूले देख्नुहुन्थ्यो त्यति बेला यी कुमारीका सखीहरू भित्र पनि यो प्रेमको लहर चल्न थाल्यो। कृष्णसँग पनि हामीले प्रेमको विहार गर्न पाऊँ, यही भावनाको साथमा उहाँहरूले के गर्न थाल्नुभयो भन्दाखेरि पूजा आराधना गर्न थाल्नुभयो। र भगवान श्रीकृष्णले पनि विचार गर्दै हुनुहुन्छ त अब परीक्षा लिन लाग्नुभयो। कस्तो प्रकारको परीक्षा भन्दाखेरि यी कुमारीका सखीहरू बिहानै कात्यायनी देवीको पूजा त सूर्य उदय हुनुभन्दा अगाडि गर्नुपर्छ। त गर्ने क्रममा पहिला नदीमा गएर स्नान हुनु पर्यो, शरीर आदिलाई शुद्ध बनाउनु पर्यो, अनि त्यस पछाडि पूजा आराधना हुन्छ। त उनीहरू के गर्थे त भन्दाखेरि सूर्य उदय हुनुभन्दा पूर्व जमुनाजीमा गएर उहाँहरूले वस्त्र उतार्नुहुन्थ्यो अनि जलमा स्नान गर्नका लागि जमुना जलभित्र प्रवेश गर्नुहुन्थ्यो स्नान गर्नका लागि। तर कृष्णले अब कुमारीका सखीहरू कतिको परिपक्व भएको छन्, उनीहरूको भक्ति कतिसम्म परिपक्वता भएको छ, यो चाहिँ परीक्षा लिन चाहँदै हुनुहुन्छ। त उहाँले के गर्नुभयो भन्दाखेरि यी कुमारीका सखीहरूको वस्त्रलाई हरण गर्नुभयो, जसलाई चीर हरणको लीला भनेर भनिन्छ है सुन्दर साथी। त हजुरहरूले विचार गर्दै हुनुहुन्छ होला, चीर हरणको लीला कसले कोसँग गर्दै हुनुहुन्छ? मैले अघि भनिहालेँ, 24,000 कुमारीका सखीहरूसँग गोलोकी कृष्णले गर्नुभएको लीला चीरहरणको लीला। यहाँनिर पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री राज्य महाराजको शक्ति छैन, सखीहरू हुनुहुन्न, किनभने आफ्नो लीला त आफ्नो सम्बन्धीसँग गरिन्छ। जोसँग निस्बत छ, जोसँग सम्बन्ध छ, यी सम्बन्धीवालाले मात्रै गर्छन् भन्दा गोलोकी कृष्णसँग सम्बन्ध कसको छ? कुमारीका सखीहरूको। त्यस पछाडि विचार गर्नुभयो, ओहो यी कुमारीका सखीहरू अब पूर्ण रूपमा मेरो भक्तिमा पूर्ण रूपमा समर्पित छन्। र त्यति बेला भन्नुभएको थियो, सही समय अहिले तिमीहरू साना छौ, सही समय आइसकिसकेपछि म तिमीहरूलाई यो प्रेमको लीलाको अनुभव अवश्य गराउनेछु। गोलोकी शक्तिले कुमारीका शक्तिहरूलाई यो वरदान दिनुभएको थियो। त यसरी अब यही 11 वर्ष 52 दिन भित्रको लीलामा तीन प्रकारको लीला छ। त्यो लीला के त भन्दाखेरि माखन चोरीको लीला, अनि अर्को लीला के त भन्दाखेरि
राक्षसहरूको उद्धारको लीला, अनि त्यस्तै गरेर अर्को लीला के त भन्दाखेरि ग्वालबालहरूसँग गाई चढाउने, दिनभर दिनभर गाई चढाउने, वनभोज गर्ने यो लीला। यो तीन प्रकारको लीलामा अब हामीले मान्नुपर्ने लीला र हाम्रो वास्तविक लीला चाहिँ कुन हो त? माखन चोरीको लीला। किनभने संसारमा सबैभन्दा कोमल र पवित्र भनेको नै मक्खन हो। मक्खन जस्तो कोमल चिज अरू कुनै पनि हुन सक्दैन। र मैले अघि पनि भनेको थिएँ हजुरहरूलाई कि मक्खन तयार गर्दाखेरि सखीहरूको भाव कस्तो प्रकारको थियो, सखीहरूको समर्पण कस्तो प्रकारको थियो। उहाँले त्यो मक्खन तयार गर्दाखेरि पनि कृष्ण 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 कान्हाको नामलाई पुकार्दै, कृष्णको नामलाई पुकार्दै आफ्नो सम्पूर्ण प्रेम नै, प्रेमको रूपमा नै माखन तयार गर्नुभएको थियो। माखन त एउटा माध्यम हो, तर त्यो माखन भित्रको भावना के रहेछ भन्दाखेरि प्रेमको भावना। र यो प्रेमलाई राज्य महाराजले सखीहरूको प्रेम भावलाई, त्याग भावलाई, तपस्याको भावलाई माखनको द्वारा आफूतर्फ थिच्नुहुन्थ्यो, त्यो प्रेमलाई ग्रहण गर्नुहुन्थ्यो। त्यसले गर्दा त घर घरमा गएर उहाँले चोरेर पनि माखन ग्रहण गर्नुहुन्थ्यो। नन्द बाबाको घरमा मक्खनको कुनै पनि कमी थिएन, मिश्रीको कुनै पनि कमी थिएन, तर यशोदा मैयाले दिनुभएको माखन, तयार गर्नुभएको मक्खन र ब्रज गोपी सखीहरूले गरेको मक्खनमा कति भिन्नता रहेछ भन्दाखेरि भावको भिन्नता छ, प्रेमको भिन्नता छ। यो प्रेमलाई ग्रहण सहज रूपमा ग्रहण गर्नुहुन्थ्यो र त्यतैतर्फ भगवान श्रीकृष्ण लाग्नुहुन्थ्यो। धनीको जोस यस्तो प्रकारले 11 वर्ष 52 दिनसम्म ब्रजमण्डलमा अब के अर्को घटना घट्यो त भन्दाखेरि चाहिँ अब धेरै समय यो जागरण यो ब्रह्माण्डमा रहनु छैन। अब यो प्रेममा यति मस्त छन् मेरो सखीहरू, अब परमधामतर्फ मैले मेरो धामतर्फ लानुपर्छ सखीहरूलाई, धनीले विचार गर्दै हुनुहुन्छ। अब दिव्य परमधामतर्फ ध्यान केन्द्रित गराउनु पर्छ। त्यसले गर्दाखेरि 11 वर्ष पुग्नुभयो कृष्ण। अनि कृष्णले भन्नुभयो आज त मेरो जन्मोत्सव हो, 11 वर्ष। यता घरमा यशोदा मैयाले सबै तयारी गर्नुभयो उत्सव मनाउनको लागि, तर श्रीकृष्ण कहाँ जानुभयो भन्दा ब्रज गोपीहरू कहाँ जानुभयो र भन्दै हुनुहुन्छ आज मेरो 11 वर्षको जन्मोत्सव हो, हे सखीहरू हामी जाउँ वृन्दावनमा जाउँ अनि त्यहीँनिर गएर मेरो जन्म उत्सव मनाऊ भनेर भन्नुभयो। त्यति बेला एउटा परीक्षा मात्रै लिनुभएको थियो धनीले, तर सखीहरूले के भन्यो भन्दा अरे कान्हा, हामी तिमीसँग रात्रि कहाँनिर वृन्दावन जाने, हामीलाई त हाम्रो मर्यादाले दिनेवाला छैन, किनभने हामी कुलवधु हौँ, मर्यादालाई हामीले पालन गर्नुपर्छ, तसर्थ हामी तिमीसँग जान सक्दैनौँ। ओहो, मलाई त लागेको थियो मेरो सखीहरूले पूर्ण रूपमा म प्रति समर्पित छन्, मेरो भक्ति भावमा डुबेको छन्, तर होइन रहेछ। अब म वास्तविक मेरो वास्तविक प्रेम र मेरो वास्तविक पातशाही अब म तिमीहरूलाई देखाउनेछु। यति भनेर सखीहरू पनि लागि आफ्ना घरतर्फ, कान्हाजी पनि आउनुभयो। अनि त्यस पछाडि घरमा बसेर मातासँग धुमधामको साथमा आफ्नो जन्म उत्सव मनाउनु भयो, 11 वर्षको जन्म उत्सव। अनि उहाँले रात्रिकालीन समयमा मातालाई के प्रार्थना गर्नुभयो भन्दाखेरि, हे माता, अब त म ठुलो भइसके, यो सबै आभूषणहरू निकालिदिनुहोस्, उतारिदिनुहोस् है। पेटमा पौजु लाउनु भएको थियो, यो पौजु पनि निकालिदिनुहोस्, अब मलाई लाज हुन्छ साथीहरूको अगाडि, सबै आभूषणहरू निकालिदिनुहोस्। ओहो, यशोदा मैया पनि अब चाहिँ मेरो कान्हा ठुलो भएछ, कति विवेकपूर्ण कुरा भने है भनेर उहाँले सबै उतारिदिनु भयो। तर बिचरा यशोदा मैयालाई के थाहा कृष्णले के गर्न चाहँदै हुनुहुन्छ, किन उतार्न लाउनुभयो भन्दाखेरि हातको बालाहरू पहिचान गर्नेछन्, आहा यताबाट आज कृष्ण आउँदैछ है भनेर सबै उतार्न लाग्नुभयो। अनि सूर्य उदाउनुभन्दा अगाडि नै वन विहारको लागि आफ्नो सखी सखाहरूलाई लिएर अगाडि बढ्नुहुन्थ्यो। बिहान हुन्छ, किनभने गोपिनीहरूलाई पनि लाग्यो अहो हामीले धेरै गलत काम गर्यौँ, कृष्णलाई हामीले मन दुखाउनु हुँदैन थियो, कृष्णलाई हामीले त्यसो भन्नु हुँदैन थियो। उनीहरू पनि तडपिरहेको छ, आफ्नो गल्ती महसुस गरे, गल्ती महसुस गरिसकिसकेपछि पनि के भन्दछन् भन्दा आज कृष्णलाई भेट हुन्छ, भेट भएपछि हामी आफ्नो गल्ती मान्नेछौँ अनि हाम्रो गल्ती स्वीकार गरिदिनु हुनेछ। तर कृष्णले त के लिनुभएको छ भन्दा अब म मेरो सखीहरूलाई मेरो प्रेमको महत्त्वलाई बुझाउनको लागि विरहको खेल देखाउनेवाला छु। त बिहानै सूर्य उदाउनुभन्दा पूर्व नै उहाँ वनतर्फ लाग्दिनुहुन्थ्यो, दिनभरि दिनभरि वन विहार गर्नुहुन्थ्यो, उतै सखाहरूसँग खेल्नुहुन्थ्यो, त्यतै भोजन ग्रहण गर्नुहुन्थ्यो, सन्ध्याकालीन समयमा फर्किनुहुन्थ्यो, सिधै आफ्नो घरमा गाई लिएर जानुहुन्थ्यो, गोठमा बाँध्नुहुन्थ्यो। सखीहरू हेर्या हेरे आज यो बाटोबाट आउनुहुन्छ छैन, किनभने कृष्ण त अन्तर्यामी हुनुहुन्छ नि त। सखीहरूको एक एक भावलाई कृष्णजीले धनीले बुझ्नुहुन्छ। आज यो बाटोबाट आउनुहुन्छ, पर्खेर बस्दै अर्कै बाटो अघि नै लागिहाल्नुहुन्थ्यो। जमुनाजी लिनको लागि आउनुहुन्छ घाटमा, किनभने जमुना घाट, जमुना नदीमा जानको लागि एउटै मात्रै मार्ग छ, त्यही मार्गमा लुकेर बसिरहेका छन्। कान्हालाई थाहा भयो त्यता जानै हुन्न, आज सखीहरू मलाई त्यहाँनिर ढुकेर बसिरहेको छ, त्यो बाटोतर्फ नै लाग्नुहुन्न। त यसरी हुँदै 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 गएर यति तडपिराख्नु भएको छ कृष्णको दर्शन गर्नका लागि। अब 51 दिनको रात्रिको समय छ। राज्य महाराजले पनि विचार गर्नुभयो, वास्तवमा त सखीहरूभन्दा पनि धेरै तडप र धेरै तडपिनु भएको त धनी महाराज हुनुहुन्छ। अब धनी पनि सखीहरूसँग एक पल पनि एक क्षण पनि विरह सहन गर्न नसक्ने अवस्थामा हुनुहुन्छ। यता सखीहरूले पनि अब के दृढताको साथमा भन्न थाले भन्दा अब पनि कृष्णको दर्शन हामीलाई भएन भने अब सब कुछ त्याग्नको लागि पनि उनीहरू तयार यो अवस्थामा बसिसकेको छ। र यता अब धनीले पनि विचार गर्नुभयो, अब त धेरै नै भयो, अब त मेरो सखीहरूले मेरो प्रेमलाई, मेरो पातशाहीलाई बुझ्नेछन्, बुझे होला भनेर उहाँले के गर्नुभयो, सबै सखाहरूलाई अगाडि लगाउनुभयो, गाई बछडाहरू अगाडि लगाउनुभयो, आफू त्यहीँबाट अलग रहेर बंसी बजाउन लाग्नुभयो। बंसी बजाउँदा बजाउँदै बजाउँदै सारा ब्रजमण्डलको भूमिमा कृष्णको यो सुमधुर बंसी बज्न लाग्यो। तर सबै अन्य ब्रजमण्डलका अन्यवासीहरूले केवल सुमधुर धुन मात्रै सुने, तर ब्रजवधूहरूले, गोपिनीहरूले, सखीहरूले त्यो धुनमा राज्य महाराज परमात्माले, कान्हाले, कृष्णजीले हामीलाई बोलाइराख्नु भएको छ, यो आफ्नो नाम त्यो धुनमा उहाँहरूले श्रवण गर्नुभयो र जस्तो जस्तो अवस्थामा हुनुहुन्थ्यो त्यस्तै त्यस्तै अवस्थामा ब्रजमण्डलबाट अगाडि बढ्नुभयो। तर अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सुन्दर साथी, ब्रजमण्डलमा भावको आधारमा तीन तीन प्रकारका सखीहरूलाई भावनाको आधारमा, भावको आधारमा तीन भागमा विभाजन गरिएको छ। एउटा सतसी, राजसी, तामसी। जस्तो प्रकारले कृष्णको त्रिधा लीला छ, त्रिधा भेद छ, त्यस्तै प्रकारले रासको पनि तीन लीला छ। अब रासको तीन प्रकारको लीला हामी यो प्रसङ्गलाई श्रवण गर्दैछौँ भने मैले हजुरहरूलाई बताएँ कि 51 दिनको रात्रि बंसी बज्यो,
सखीहरूले आफ्नो नामले कृष्णले बोलाइरहेको छ यो अनुभव गरे र यो अनुभव गर्दाखेरि जस्तो जस्तो अवस्थामा थिए त्यस्तै त्यस्तो अवस्थामा घरबाट निक्लिने सखीहरूमा को परे भन्दाखेरि तामसी सखीहरू। अनि अलिकति श्रृङ्गार प्रकारतर्फ श्रृङ्गार गर्नको लागि एकजुट सखीहरू तयार रहे। यति लामो समय पछाडि धामधनी श्रीकृष्णसँग भेट हुँदैछ, अब छिटो छिटो अलिकति श्रृङ्गार गर्नु पर्यो भनेर उहाँहरू श्रृङ्गार गर्न लाग्नुभयो। तर श्रृङ्गार गर्ने क्रममा कस्तो तरिकाले गर्नुभयो? उल्टो श्रृङ्गार गर्न लाग्नुभयो। बंसी ध्वनि प्राण हरे, सुनत मुरली ध्वनि प्राण हरे, बंसी ध्वनि प्राण हरे। त्यो बंसीले यस्तो तरिकाले प्राण हरेछ सखीहरूको। बिसरी सुधि शरीर सजनपति, यस्तो शुद्धि विशुद्ध भयो, सबै कुरा बिर्सिनु भयो। उलट श्रृङ्गार करे, सबै उल्टो श्रृङ्गार गर्न थाल्नु। ओठको आँखामा, आँखाको ओठमा, गलाको पैरमा, पैरको गलामा, सबै उलट पुलट श्रृङ्गार गरेर प्राण आधार प्राण वल्लभ धनीसँग मिल्नको लागि उहाँहरू पनि दौडिनु भयो। अब ब्रजमण्डलमा यी सबै सखीहरूका पतिहरूले त बंसीको मिठो धुन श्रवण गरिराख्नु भएको थियो नि त। तर एक्कासी आफ्नो घरबाट आफ्नो पत्नीहरू दौडेको भागेको देख्दाखेरि अब उहाँहरू के हुनुभयो भन्दाखेरि, किनभने अगाडिदेखि नै छन् नन्द बाबाको छोरा, नन्द बाबाको पुत्र कान्हामा सबै मोहित छन्। ब्रजगोपी मात्रै होइन, ब्रजमण्डलका सम्पूर्ण बासिन्दाहरू नै मोहित छन्। तर घरै छोडेर त्यस्तो उलट पुलट श्रृङ्गार गरेको देखेर कोही के गरेको हत्तर पत्तर कुदेको देख्दाखेरि चाहिँ उनीहरू झसङ्ग भए। अब कृष्णको लालामा त हाम्रा पनि घरका हाम्रा पनि सखीहरू सबैजना के छन् त मोहित छन् भनेर हतार हतार आफ्नो घरमा गएर श्रीमतीहरूलाई खोज्दाखेरि त के रहेछ भन्दाखेरि स्वतसी सखीहरू अर्को ग्रुप, उहाँहरू चाहिँ अलिकति कस्तो भने वात्सल्य भावले ओतप्रोत भएका सखीहरू के। यत्रो लामो समय पछाडि कृष्णसँग भेट हुँदैछ, दिनभरि दिनभरि यो टन्टलापोर घाममा भोक भोकै वनमा विहार गरेर भोक भोकै बसिरहेको होला, भोक लागिरहेको होला भनेर छिटो छिटो कृष्णलाई के के मनपर्छ मिठाईहरू बनाउन थाले, भोजनहरू बनाउन थाले। तर उता अब पतिहरूले के गरे, सासू ससुराले भने तत्क्षण नै दैलो लगाइदिए। उनीहरू तयार पारेर बाहिर जाँदा त ढोका बन्द छ। अनि त्यो बेलामा के गरे त भन्दाखेरि तडपिरहे तडपिरहे, कति पुकार कति गुहार लाग्दाखेरि पनि त्यो दरवाजा खुलेन। र त्यति बेला नै यी स्वतः सखीहरूले के भने भन्दाखेरि धिक्क धिक्क पडो संसारको, धिक्क धिक्क पडो यो संसारलाई आगो लागोस्। आज यो संसारले के गरे त भन्दाखेरि आत्मा र परमात्माको मिलनमा सबैभन्दा ठुलो बाधा र अडचन ल्याएको छ, त्यसले गर्दाखेरि यो संसारमा आगो लागोस् भनेर यस्तो प्रकारले के गर्नुभयो भन्दा श्राप दिनुभयो। त्यति बेला नै उनीहरूले आफ्नो शरीरबाट शरीर त्यति नै खेर त्यागिदिए। र यो समयमा पुरै ब्रजमण्डलको भूमि, यो ब्रह्माण्डको समय नै स्तब्ध रहे। र जसरी तामसी सखीहरू अगाडि दौडिँदै थिए, उनीहरूको पछि पछि राजसी सखीहरू हिँड्दै थिए, दौडिँदै थिए। यता घरभित्र बसेर स्वतसी सखीहरूले जब संसारलाई श्राप दिए, त्यति बेला नै उनीहरूले शरीर छोडे र एकैचोटि समय पनि स्तब्ध छ। जहाँ जहाँ जो जो दौडिरहेको थियो त्यहीँनिर खडा भए, सिधै गएर योग माया देह धरिनी, त्यो शरीरबाट आत्मा त्यहाँबाट एकैचोटि केवल ब्रह्मको स्वामिनी चित्त अन्तस्करणको योग मायाको ब्रह्माण्ड
नै परमात्माले योग मायालाई आज्ञा गरेर त्यो योग मायाको ब्रह्माण्डमा यी तिनै सखीहरूको आत्मालाई, सुर्तालाई त्यहाँनिर प्रवेश गराउनु भयो रासको मण्डलमा। र त्यहाँनिर अब त्यो रासको मण्डलमा प्रवेश भइसकिसकेपछि सर्वप्रथम त धनीले हामीलाई प्रश्न गर्नुभयो, ओहो अलिकति खिल्ली उडाउनु भयो के, ओहो तिमीहरू त कुलवधु हो नि, यसरी आधा रातमा मसँग यो वनमा आउनुहुने थिएन, कसरी आफ्नो मर्यादालाई उल्लङ्घन गरेर तिमीहरू आउँदैछौ? एउटा पतिव्रता स्त्रीको धर्म के हो? आफ्नो पति अन्धा, लुडा, लङ्गडा, बोल्न नसक्ने, अस्वस्थ, अपाङ्ग छन् भने पनि आफ्नो पतिलाई छोड्नु हुँदैन। त तिमीहरू त सबै पतिलाई आफ्नो घरलाई लाला पाला सबलाई छोडेर आयो त भनेर अलिकति के गर्न थाल्नुभयो भन्दाखेरि परीक्षा लिन थाल्नुभयो। र यही परीक्षा लिने क्रममा त धनीसँग यत्रो समय पछाडि मिलन गर्नका लागि आएका स्वर्गवासी सखीहरू
अब राजसी सखीहरू के गर्न थाले भन्दा उनीहरू अब रुन थाले, हामी त अब घर जान सक्दैनौँ, हामीले सबै त्यागेर आएको छौँ, हाम्रो लागि त हाम्रो मालिक तपाईँ नै हुनुहुन्छ भनेर रुन थाले, बिलौना गर्न थाले।
एक सखीहरू त बेहोस भइरहेछ, अर्को रुँदैछन्। त्यो क्षणमा केवल तामसी सखीहरू मात्रै खडा रहेर राज्यसँग धनीसँग वार्ता गर्न थाले, जसलाई रास ग्रन्थमा इन्द्रावती सखीले राखिदिनु भएको छ उत्थलाको प्रकरण भनेर। वार्तालाप गर्न थाले। राज्यले परीक्षा लिँदै हुनुहुन्छ सखीहरूको बीचमा, सखीहरूलाई यता रुँदै गरेको सखीहरूलाई पनि फकाउँदै हुनुहुन्छ, उता बेहोस भएको सखीहरूलाई पनि उठाउँदै हुनुहुन्छ, जगाउँदै हुनुहुन्छ र साथसाथमा यता धनीसँग पनि वार्ता छौँ।
चर्चा श्रवण गरेका
र यो पनि अर्को एउटा त्यति नै महत्त्वपूर्ण प्रसङ्ग छ। जति कृष्णको त्रिधा लीला जति हाम्रो लागि महत्त्व छ, त्यसै गरेर रासको त्रिधा भेद पनि हाम्रो अत्यन्तै महत्त्वपूर्ण विषय छ। र महत्त्वपूर्ण विषय एकै दिन हजुरहरूलाई राख्यो भने सायद दिमागले पनि अलिकति भ्याउन नसक्ला। त्यो कारणले गर्दा हाम्रो आजको समय पनि अब लगभग लगभग पूर्ण हुन गइरहेको छ। त्यस अनुरूप अब भोलिको दिनमा अलिकति फ्रेस भएर हजुरहरू पनि आउनुहोला। अनि त्यस पछाडि फेरि हामी रासको त्रिधा भेदबाट भोलिको प्रसङ्गलाई
अन्तिम चौपाई हजुरहरू बीचमा दोहोऱ्याउँदैछु। त्यस पछाडि अर्जी पश्चात हामी आरती गर्नेछौँ, विश्राम आरती। आरती पश्चात आजको भोग प्रसादको लागि हाम्रो अति नै आदरणीय दाजु अनिल छेत्री अनि सुनिल छेत्री दाईहरूको आजको भोग प्रसादको पालो रहेको छ र उहाँहरूले जस्तो जस्तो भोग प्रसाद लिएर आउनुभएको छ हजुर सुन्दर साथीहरूले सहज रूपमा स्वीकार गरेर ग्रहण गरेर आफ्नो गन्तव्य स्थानतर्फ गइदिनुहोला। र फेरि यही आशा छ, यही विश्वास छ, जसरी प्रथम दिवसबाट नै हामीले निर्धारित गरेको समयमा चर्चा हामीले श्रवण गरिरहेका छौँ भने भोलि पनि निर्धारित समयमा नै हजुरहरू उपस्थित रहनुहुनेछ र त्यही समयबाट नै हामी यो अत्यन्तै जटिल प्रसङ्गलाई श्रवण गर्नेछौँ। भन्दै भन्दै आजको अन्तिम चौपाई। यह खेला देखन की इच्छा उपजाए दोई, अक्षर र शयनको आदि अनादि फलकयो सोए, आदि अनादि फलकयो सोए। बोलिए श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, श्री बाईजराज महारानी की, महाराज छत्रसाल की, श्री लालदास महाराज की, श्री बीतक साहेब की, गुरुजी श्री 108 मंगलदास महाराज